यस्तो बर्बाद भएको थियो हामीले सोल्टीहरूको लागि भनेर यहाँ पुरै गाउँ आउने बाटो चाहिँ यस प्रकारको छ। आज डोजर सफारी नि गयो। हाम्रो सोल्टीहरूको डिमान्ड अनुसार नाच्ने ठाउँ रेडी भइसक्यो कि यति जति चाहिँ बनाइ भइसक्यो। अब चाहिँ
धेरै पातलो गर्दा
पुरा अर्ग्यानिक खानिदिने भनेर अर्ग्यानिक काट्यो। दुइटा त एकदम कुराट्ने हो, एकदम कुराट्ने हो, अर्काको कुरा मात्रै काट्छ। स्वागतम। ट्याक्क अटो यहाँ आउँछ पुसैहरू है। ल यति दुःख गरेछ है सोल्टीहरू, हाम्रो दुःख तपाईँहरूले पनि कोही अरू ठाउँको मेरो भिडियो देखेर कोही आउन यदि देखेर आउन चाहनुहुन्छ भने चाहिँ एकदम भव्य स्वागत छ। सोल्टीले चिसो लागेर पादे पादे भनेर रात भयो। माइको कत्रो सिंह हो यसले त। ल
गुड मर्निङ सबैजनालाई, शुभ बिहानी र स्वागत छ हजुरहरूलाई म रजिना गुरुङको भिडियोमा। मलाई लाग्छ हजुरहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। म त एकदम ठिक छु, किन भन्दाखेरि हेर्नुहोस् न साथीहरू, बिहान उठ्ने बित्तिकै कस्तो राम्रो भ्यू देखेको के मैले। अनि आजको दिन चाहिँ एकदमै खतरा हुनेवालामा छ, किनभने आज चाहिँ हाम्रो गुरुङ कल्चर अनुसार हाम्रो चाहिँ रोदी हुँदैछ। रोदी भनेर पनि बुझ्नु, गुरुङ कल्चर कौडा हुँदैछ र त्यसकै लागि चाहिँ हामी आज धुमधामसँग तयारी गर्नुपर्ने हुन्छ। र हजुरहरू चाहिँ हाम्रो भिडियोमा बस्दै गर्नु ल, पुरा भिडियो हेर्नु होला के र कसो हुन्छ भनेर। एकदमै इन्ट्रेस्टिङ भिडियो छ, हजुरहरूले फुल मनोरञ्जन लिन सक्ने हुनेछ यो भिडियो हेरेर चाहिँ। र साथीहरू मलाई चाहिँ प्लिज सपोर्ट गरिदिनु होला, मलाई हजुरहरूको सपोर्टको खाँचो छ, मलाई सब्सक्राइब गरिदिनु न ल साथीहरू। र आजको हाम्रो थिम चाहिँ रहेको छ सबै कुरा अर्ग्यानिक, र त्यही भएर हामीले चाहिँ अचार पनि एकदम सबै कुरा अर्ग्यानिक बनाउन लागेको छ। हामी मान्छे पनि अर्ग्यानिक छ कि फेरि तरुनीहरू पनि। हामीले चाहिँ गुन्द्रुक र भटमासको अचार बनाउन लाग्छ र आज सबै कुरा चाहिँ अर्ग्यानिक हुन्छ है हाम्रो चाहिँ।
है तर्नी यो तर्नी झन् त्यत्रै अर्ग्यानिक। उता हेर त अचार
बनाउने टमाटर
4-5 वटा। ओ my God, क्या उधेर यार। ल अर्ग्यानिक तर्नीहरू अझै तर्नीहरू आउने नै बाँकी छ। अहिले हामी यहाँ भएको चाहिँ सबै यति नै हो, अर्ग्यानिक। अनि मौसम यस्तो छ साथीहरू, एकचोटि सर र भिजिट गराइदिन्छु है। ल हेर्नुहोस् त लुक, मौसम कस्तो राम्रो छ। यो फ्लावर हेर न कस्तो दामी छ। ए कहाँ बस्ने? यता छिर्ने, यता ए लु नै यता मेरो काखमा बस्नु लागेको। डरै लाग्दो नि। बाटो नआएपछि यस्तो बिजोग छ। ल है, हामीले चाहिँ बाटो बिग्रेर यस्तो बर्बाद भएको थियो कि, तर हामीले सोल्टीहरूको लागि भनेर यहाँ पुरै डोजरले बाटो बनाउँदै अब चाहिँ फर्केको। हामी चाहिँ कहाँ जानु लाग्यो भने हामी चाहिँ भाँडो कुट्न जाने।
हामीलाई बिजोग सबै यता
एकदम हामीलाई लागेको कि कुरो उतै हिजो भारी नै हामी बोकेर आयो, आज फेरि भाडी कुट्न जाँदैछौँ।
ए भगवान्,
हाम्रो गाउँमा चाहिँ दाजुभाइहरू छैन कि, त्यही त। अनि अहिलेको के अरे अहिले सबै रोजगारको सिलसिलामा सबै बाहिरतिर हुनुहुन्छ। ल म यहाँ ठुक्यो। ल अर्को ढेसेर उयो बाटो यस्तो छ साथीहरू, बाटो is very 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 bad. लु अब हाल्नु है, ल तिमीहरूलाई फुलले स्वागत गर्छ है। अब ए यता धन्न तपाईँको दुईवटा खुट्टा राख्नु ल। यस्तो पनि हुँदो रहेछ है साथीहरू।
धेरै कडा कडा भनेर नाटक पारेर यस्तो गाह्रो भयो हामीलाई कस्तो सबै कुराको अनुभव लिनुपर्छ अरे हामीले। आज के अरे डोजर सफारी पनि गरेर एक्सपिरियन्स भयो।
चलाइदिएन ढ्याउनु।
यहाँ बस्नुपर्ने क्या
जा ओइ झुला खेले यस्तो हुन्छ होला जा
डरै लाग्थ्यो अरे।
उही उही
फेरि त्यहाँबाट मार्थ्यो।
ए झाडी भइगयो है बाटो त हेर्न त्यो झार
सायद सामान्य कुरा पानी बाटो पनि राम्रो रहेछ यहाँ।
बाँच्दिनँ होला। बाटो त यहाँ त राम्रै छ कि तल तल। यो हो साथीहरू हाम्रो गाउँ आउने बाटो। हाम्रो गाउँ आउने बाटो चाहिँ यस प्रकारको छ। लु यो हेर्नुहोस् त।
आइयो बापरे,
दन्दै सकाइन भाइ।
मजा आयो। केही बोकेर फेरि आउनुपर्छ यहाँ। रोजरी र मलाई गाह्रो भयो क्या है।
यो यहाँ त धान रोप्नु आउनुपर्छ होला। मान्छेले त भने त आउँछ होला है। डर लाग्यो।
मेसिन लाँदा
ओइ ढोडे, यो झार हेर्नु। ओइ ढोडे हेर हेर्न।
यो झार
ओइ ढोडे। ए सम्झिन म खसेँ कि एखेर उठ ल बस।
कपालै फुट्यो मेरो त।
हेर नानीहरू अब नानीसम्म
नानीहरू
गइ गइ नि
नानी यहाँ
के हो? कुखुरा।
यहाँ तिमीहरूले बोतल चलाइदियो कि त्यो बोतल चलाउने हो।
ए ए आफै चल्यो हामीले अब।
चलाएन आफै फेरि भयो। त्यो बोतल माथि जानु मिल्दैन र बाउले उताबाट।
ए बोतलले काम गरेको त्यहाँ भन नि।
ए
ए बोतलले काम गर्ने हो।
तर्नेहरूको बिजोग, ए तर्नेहरूको बिजोग कसरी आइया ठोक्यो नभन्छ ताली ठोक्यो।
यो त काँडा रहेछ
अलिअलि काँडा त अन्त धेरै।
हो। यो बाटो झन् यस्तो रहेछ।
ए तेरो भाउजूले धेरै नखाने छोड्छ।
मैले त खाने खाने क्या।
पातुवा झार्को न क्या।
ए ल बस 4 घन्टा मात्रै आएको छ होला। 4 घन्टामा सबैलाई टिप्न जाउँ। बाटो जानु मिल्छ, जानु सक्छ हुन्छ।
लु त साथीहरू,
उता रोड बाटो
उयो ठुलो बाटो
लु त हाम्रो स्टेसन आयो है।
रोडबाट जानु मिल्दैन।
मिल्छ तर जहाँ भन्दैछु त झर्केर
कपाल
मान्छेहरूलाई पाउले खाइनहरू मुर्दाहरू कसरी गर्ने गाउँमा।
डोजर सफारी नै गरियो आज। अबै या आज डोजर सफारी नि गरियो।
कस्तो अनुभव भयो आज डोजर सफारीको? जीवनमा कहिले अनुभव गरेको थिइनँ होला। कस्तो अनुभव भयो डोजर सफारीको? साथी हो, हामी चाहिँ यहाँ समूह घरबाट सामानहरू पठाएर अब हामी पनि अलिअलि बोकेर जाँदैछौँ। ल सोल्टीहरू, हामीले हजुरहरूलाई गर्न त खत्रै गरिदियो हो, माला देखाइदिएन, अलि तर माला चाहिँ खत्रै हो कि। तर फुलको अभावको कारणले हजुरहरूलाई चाहिँ यसरी के भन्छ अरे, फुल थोरै माला पात ज्यादा गरेर गरिदिनु ला। माइन्ड नगर्नु ल, तर हामीले मनैबाट मनमुटुबाट सिला के अरे बुनेको माला हो यो चाहिँ। मेरो झन् हेर्ने यहाँ के क्या हो।
ओके, राम्रोसँग गर्नु त। मेरो त तै पछि भने नि बानी।
अघि ल हजुरहरू माइन्ड नगर्नुहोस् ल, फुल पुगेन के अहिले फुलको सर्टेज भएर हैरान छ, त्यही भएर हजुरहरू कृपया के अरे माइन्ड नगर्नु होला। हामीले हजुरहरूको लागि मनमुटुबाट बनाएको हो। यता तर्नीहरू चाहिँ पुरै काम गरिरह। सबैभन्दा चुड्का चाहिँ यही सानकान्छाको छोरी, गोरेको छोरी अनि यही के भन्छ अरे कुमारीको छोरीलाई लागिरहेछ। चाहिँ हाम्रो माथि घरमा हुन्छ। यहाँ चाहिँ पुरै गेट बनाएको, यो चाहिँ गेट हो। यहाँ पुरै व्यवस्थित तरिकाले गर्न लगाइरह। नाच्नु चाहिँ हामी यहाँ नाच्छ। यो चाहिँ अहिले सोल्टीहरू आउँदा स्वागत गर्ने गेट यो चाहिँ हाम्रो है त। ल पकाइ तुलाई चाहिँ हामी यहाँ गरिरहेछौँ है त। ल काठमाडौँ सहरदेखि हाम्रो फुपू र हाम्रो दिदी पनि आइसक्नु भइसकेको छ। अनि मैले फुपूलाई अघि नै जिउ गरिसकेँ है, फुपू जिउ गरिसक्यो, दिदीलाई पनि जिउ गरिसक्यो मैले।
भाग्यमानी धेरै धेरै भाग्यमानी
फुपूले पनि भाग्यमानी धेरै धेरै राम्रो भनेर भनिसक्नुभयो। अनि साथीहरू हेर्नुहोस् त, हाम्रो सोल्टीहरूको डिमान्ड अनुसार ऊ त्यहाँदेखि छ 6 7 कतिवटा हो?
सत्या पानी, पानी तताउने कुखुरा काट बाबु। ल कति काट्ने कुखुरा? छवटै काट्ने हो? छवटा
तिनवटा नौवटा भयो, काली
6 7 8 9
त्यो सबै काटिदिने हो,
ल्याएको 10।
10, 10वटा
एउटै काटिदिने हो।
यो तिनजनाको कुखुरा मैले यसरी बनाएर ल्याइदिएछु ल।
तिनजनाको।
फोटो पनि खिचेर।
ओहो
त्यो तर्स्यो क्या ससला परेको।
ल सबै गरेर 10 किलो 710 ग्राम कति भयो सबै गरेर?
ल ल म सबिनालाई दिन्छु है त यो। ओइ सबिना, हाम्रो ह्यान्डल गर्ने चाहिँ उहाँ नै हुनुहुन्छ, यो कार्यक्रमको मेन ह्यान्डल गर्ने। ल बिल यो राख्नुहोस् त,
कसको बिल हो?
हाम्रै बिल, कुखुराको बिल
कुखुराको बिल आयो, कुखुराको बिल।
टोटल कति भयो हेऱ्यो? गाह्रो छ तरुनीको आमालाई नि। लु यो तिनवटा अझै यो त होइन क्या, यो त पोथी हो। कता गयो अर्को ठुल्ठुलो उ त्यो यिनीहरू। अनि त्यो आज उहाँहरूको इच्छा बमोजिम चाहिँ हामी लोकल कुखुरा टक्क लाएर लगाएर। ओहो हो, यदि हजुरहरू पनि हाम्रो गाउँमा आउनुहुन्छ भने चाहिँ हजुरहरू अर्डर गर्नुहोस्, यो खान चाहनुहुन्छ त्यो, ए मरिगयो नि मुर्दा कुखुराले त, त्यो खान चाहनुहुन्छ त्यो खान चाहनुहुन्छ भनेर हामी हजुरहरूकै इच्छा बमोजिम सबै बनाइदिनेछौँ। ओके
सबै गरेर 10 किलो 710 ग्राम जति भएको, 10 ग्राम भएको।
ल ल हाम्रो नाच्ने ठाउँ रेडी भइसक्यो कि साथीहरू। टान टाढाङ, यो चाहिँ हाम्रो नाच्ने ठाउँ रेडी भइसक्यो।
16 किलो 700 ग्राम भयो। यो 10 किलो
अब चाहिँ फेरि म मेरो फुल बुन्ने तर्फ लाग्नेछौँ।
त्यही हामीले ल्याएको थियो
I am back. हामीले चाहिँ यति जति चाहिँ बनाइ भइसक्यो। कतिवटा भयो खै गर्नु पर्यो।
अलि भएको छैन, यसलाई अलि थिच न।
1 1 2 3 4 5 6 7 8वटा बारेछ बल्ल।
मलाई पर्ख्यो भनेको थियो।
त्यसो भए आउनुहुन्छ होला। ए बिचरालाई मैले खानेकुरा छोडेको थिएँ त्यहाँ।
हाम्रो लोकल भाले तयार हुँदैछ है गाइस।
दिपालाई
गाइज
ए लामो
लोकल भाले
सिरिप पार्ने हो। बहाना त सोल्टीहरूको हो, चाहना चाहिँ हाम्रै हो।
के भने आउनुलाई त्यो
हाम्रै हो, चाहना हाम्रै हो।
बुङ्गुरतिर गयो होला क्या।
चाहना हाम्रो सासना चाहिँ फेरि हाम्रो है, फेरि सासना चाहिँ त्यस्तो रे हाम्रो श्रीमानहरूले तरीलाई यति सासना भएर अब तिमीहरूलाई खुब सासना भएर।
कसले सोल्टीहरूलाई सबै कुरा अर्ग्यानिक खानिदिने भनेर, अर्ग्यानिक मान्छे पनि अर्ग्यानिक, साग पनि अर्ग्यानिक, अर्ग्यानिक साथीहरू सब अर्ग्यानिक।
यो राख्नु लाग्यो नि त।
लु साथीहरू,
होइन, यो लेयर्स कुखुरा हो, उनीहरूले लोकल भनेर धानेर गरे हो। सबैलाई थाहा छ।
सब अघि देखिसक्यो लोकल हो कि।
तपाईँहरू भिडियो हेर्नेले चाहिँ याद गर्नु है, यो बोली चाहिँ
ल साथीहरू, लोकल कुखुरा टक्क लाएर अनि यहाँ चाहिँ हामीले फुल यति धेरै उनेर भ्यायो।
यस्तो हो क्या भने।
अब हामी तयार हुनु पऱ्यो, सोल्टीहरू आइसक्नु भयो अरे, त्यही भएर चाहिँ हामी अब यी आमा पार्टीहरूलाई छोडिदिने अनि हामी चाहिँ अब रेडी हुन्छ। यताउता काम नै बाँकी नै छ अझै।
को
ल लोकल कुखुराको खुट्टा चाहिँ त्यहीबाट दिन्छ।
त्यही त नि जुजुडी जान्ला नि गुलाब लिएर आइज भन्नु पर्यो भनेर के।
ल सब यहाँ टक्क लाएर
ठुल्ठुलै बनाउनु पऱ्यो
बनाइन होइन,
तेरो बाउ औषधि तेरो आँखा फुटेछ। त्यहाँको कुर्सी धेरै कति छ कुर्सी आइन कति थियो
जम्मा 15 वटा कुर्सी नि तिमीहरूले तेरो दुइटा घर एकै फेरा पाँचवटा बुक।
अन्त त्यहाँ कतिवटा छ गन्त आमा स्याहारमा पुग्ने
हस् ल।
है भरे पुग्नु पऱ्यो है, त्यति त गर्नै पऱ्यो नि।
अँ
ए भिडियो गरेको सुधा त नै यहाँ अर्कै कुरा हो।
गगरेला
कुरा काटे यहाँ, ए कुरा काटे यो दुईवटा त एकदम कुराट्ने हो, एकदम कुराट्ने हो, अर्काको कुरा मात्रै काट्छ।
हो हो
आफूले आफूले गर्भवती महसुस गर्छ अरूको कुरा काट्नु पायो भने त।
हो, तैँले भिडियोमा हाल्ने भएर मात्रै नभनेको
भुन्टो भुन्टो भुन्टो
कति साह्रै
गोरो है। न त्यहाँ तन्नेरी आउनु लाग्यो, हामीभन्दा उहाँ एक्साइटेड हुनुहुन्छ अरे। भनिदिनुहोस् त फेरि अघि के भन्नुभयो अरे तपाईँले?
जार गऱ्यो नि, केही पनि भन्नु।
यसरी हामीले नपाई तिमीहरूले पाउँछ अरे। आम्बे नि। हेलो गाइज, हेलो सानो सामिन, हजुर यहाँ आउन, यहाँ आउन, तिम्रो ड्रेस देखाइदेऊ। अच्छा अच्छा लड्छ यता, अब पनि आऊ, आउन यता। लो लो लो
अरे बाबु।
लड्छ।
यहाँनिर बाँधेर
त्यहाँ डोरी छ र
यहाँनिर बाँधेर बरु बाटो चाहिँ दिने क्या।
अलि माथि बाँध्नुपर्छ है हामीले त।
हामीले भेटाउने त यहीँ त हो।
ए यो चाहिँ हाम्रो पोहोरकै हो साथीहरू है,
पैसा कति
मौलाको तरनी भरतपुर 29 मौला 17 किलो चितवन। स्वागतम। हामीलाई हेर्नुहोस् यहाँनिर तँ कहाँ छ रे?
यहीँ
ए साँच्ची यहाँनिर म कता मैले देखिनँ त।
यहीँ
ए यता अलि छर्लक गर्दा मेरो नाक कुचेमा है ब्यानरले गरेर। त्यो डोरी त आधी काटेर यता गर्नुपर्छ होला है। ओए जाउँ कुर्सी लिएर आऊ, तिमी बुढालाई बोकेर हिँडेको।
यस एउटा बुढा कता गइगयो?
ओ hello, excuse me, excuse me, excuse me, Puntu, ओ पुन्टु,
मेरो अर्को बुढा कता गइगयो?
तेरो बुढा हो माथि दौडिँदै नि अर्को बुढा। एक्सक्युज मी, ओ सानो, ओ भट्टुको सानो बुढा, ओ भट्टुको सानो बुढा, उता उजो गरेको देखेँ।
यो त यस्तो बाहा के भइगयो यसलाई?
ओ भट्टुको सानो बुढा, भट्टुको सानो बुढा, यसलाई सन्चो लाखाने क्या हो,
यिनीहरू त दाजुभाइ लड्छ होला है ठुलो भएपछि।
लड्छ नि।
कसो भ्लग रे यो?
यसरी त तन्नेरीको त नाकै ठोकिहाल्छ।
सेलिब्रेटी एउटा देख्छु लेखेको
देख्ছি
आन्टी चाहिँ आउन्न, आन्टी चाहिँ आउन्न भने अङ्कल त नगर ल्याएर आन्टीलाई लिएर आइज त। अहिले फेरि अङ्कलले फेरि मलाई फेरि उकालाउने होला।
अलि मसिनो बनाइदिनु पऱ्यो कि टोक्छ नि यिनीहरूले।
ठोक्नु सक्दैन फेरि।
नतान्नु भन्नु त।
तर यो उजुको बोट अलिक साह्रै नै अलि होचो भइसक्यो है, केराको बोट के।
ल
लु हाई, स्वागतम भरतपुर 29 मौला 17 किलो चितवन, स्वागत छ।
हावा चल्छ कि हावा चल्छ होला, म ठुलो भन्दैन।
ल हजुरहरू पनि आउन चाहनुहुन्छ भने टक्क लाएर टिड
कन्ट्याक्ट नम्बर लिनु होला मेरो 98 460 13 55 13।
के अरे के भनिस् तैँले है?
अनि खोइ त अनि 2000 कति लेखे आउने होइन?
लेखाएन चाहिँ त्यसै पनि डेट लेखा भनेर केही छैन रहेछ,
लेखा भनेर नि सबिना दिदीले
केही छैन। ल हेरे सोल्टीहरूको स्वागतको लागि हामीले यस्तो दुःख गरेछ। हेर्नुहोस् त, यो गाँख्री नै होला कति किलोको।
कुर्ती हटाउनु न।
ओहो यो काट्नुपर्ने यार। ए सन्जु जाऊ।
वाउ राम्रो भयो है।
खुट्टा
फुटारे हट।
यहाँ सम्झाएको ठुलो मान्छेले।
हामी जत्रो भएपछि यस्तै गर्दा
ल एउटा तर्ने चाहिँ ठ्याक्कै हाम्रो गाडीको अटो चाहिँ यहाँसम्म आइपुग्छ अहिले। ठ्याक्क अटो यहाँ आउँछ पुसैहरू है सोल्टीहरू।
ऊ आइसक्यो हरेन बजाउँदै।
ए आयो क्या, आऊ न तयार हुन्छ।
केटीहरू आयो, केटीहरू ल्याइदियो भन्थ्यो क्या अगाडि, के थाहा बापसै आइगयो।
ए ल यति दुःख गरेछ है सोल्टीहरू, हाम्रो दुःख तपाईँहरूले देख्नुपर्छ।
अरू कोही सोल्टीहरू आउनुहुन्छ भने पनि स्वागत छ।
यसरी नै हजुरहरूलाई यति मेहनत गरेछ कि हामीले, यति मेहनत गरेछ कि यदि हजुरहरू पनि कोही अरू ठाउँको हाम्रो मेरो भिडियो देखेर कोही आउन यदि देखेर आउन चाहनुहुन्छ भने चाहिँ एकदम भव्य स्वागत छ है त।
यसरी
ल साथीहरू, हामी अवतार फेर्छौँ है केटी हो, यस भन्नु।
अहिलेसम्म कस्तो थियो, अब कस्तो देखिन्छ हेर्दै गर्नु,
अहिले कस्तो थियो, अहिले कस्तो हुन्छ, म यस्तो गर्छु।
हेर्दै गर्नुहोस् होला गाइज हो।
ल रेडी भइसकेको छ। अब चाहिँ हामी मेरो लाछे पनि हेर्नुहोस् न साथी हो। ल सोल्टीहरू चाहिँ आउँदै हुनुहुन्छ अरे। अब हामी चाहिँ स्वागत गर्दैन एकदम रेडी पोजिसनमा छु। हल्का लाली पाउडर दलेर सोल्टीहरूको लागि चाहिँ म यहाँ बिस्तारा मिलाउँदैछु। गाइस सोल्टीहरूको लागि चाहिँ हामी यहाँ बिस्तारा, चिसो लाग्छ भनेर पहिला म्याट, त्यसपछि गुन्दरी।
गुन्दरी गुन्दरी
सोल्टीले चिसो लागेर पादे पादे भने रातभरि है, त्यही भएर पहिला पहिला म्याटस, त्यसपछि गुन्दरी।
म्याटस
यो हाम्रो यो म्याटस पनि हामीले उता थाइल्यान्डबाट मगाएको हो, नेपालको होइन। यो जस्तै चिसो पनि तातो गरिदिन्छ कि यसले, त्यही भएर।
ओ
ल मरिगयो भयो। गाइस ल हाम्रो यो स्वागतको लागि सामानहरू पनि रेडी भइसकेको छ। नानी आमा
खै यहाँ हाल्ने होइन फेरि भन्ने।
अब हामी चाहिँ एकदम धेरै एक्साइटेड छ। गाइस खसी अब आज उहाँहरू लोकल कुखुरा होइन, लोकल भाले, यो चाहिँ भोलिको लागि हो। ओ माइको कत्रो सिंह हो यसले त, उन्दियो भने त आन्ध्रपट्टि भ्ल्याट्टी निकालिदिन्छ होला है। लुक खसी, ओ my God, यहाँ बाँधिराख्ने, यहाँ बाँधिराख्ने देखाउनुपर्छ कि। ल लुक साथीहरू, यो हाम्रो मासु। बिचरा हाम्रो दाजुभाइहरूले दुःख पाछ, दिदीबहिनी चेलीहरू रमाइलो गरे, उहाँहरूले दुःख पाछ बिचरा।
पाएन पाएन, कति पाएन, त्यसो नभन न।
फेरि अर्को भाले पनि आयो यो भोलिको लागि। यो चाहिँ यस्तो बिजी छ कि यति धेरै हामीले उहाँहरूले जे भन्छ त्यही नै रेडी गराइदिन्छु कि, त्यस्तो खतरा हामी चाहिँ। ल हेर गाह्रो छ गाह्रो छ तर्नीको आमालाई।
हामी तर भात तरकारी पाउने मान्छेको फोटो खिच्ने रे। म त अहिले खाएको
ल तर्नीको आमालाई, तर्नी एकदमै खाटी कोदोको के भन्छ अरे छ्याङ।
ल त साथीहरू, जो जतिले अन्तिमसम्म हेरिदिनु भयो तपाईँहरूलाई चाहिँ म हृदय खोलेर मनमुट्टी खोलेर धन्यवाद भन्न चाहन्छु र सब्सक्राइब पनि गरिदिनु भयो त को कोले हेर्नुभयो अन्तिमसम्म। र साथीहरू पार्ट 2 चाहिँ हेर्न नबिर्सिनु होला, अझै इन्ट्रेस्टिङ भाग आउँदैछ। अब चाहिँ हाम्रो सोल्टीहरू आउनुहुन्छ, हामीले चाहिँ सोल्टीहरूलाई कसरी स्वागत गर्छ त, के गर्छ त भन्ने चाहिँ तपाईँहरूले अर्को भिडियो हेर्नै पर्ने। अनि साथीहरू हजुरलाई धेरै धेरै धन्यवाद जो जतिले अन्तिमसम्म हेरिदिनु भयो र सब्सक्राइब गरिदिनु भयो, मलाई माया गरिदिनु भयो, धन्यवाद छ। र पार्ट 2 चाहिँ हेर्नु नबिर्सिनु है, पार्ट 2 चाहिँ पक्कै पनि हेर्नु पर्नु।